9 दिनदेखि जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था खस्किँदै गएको चिकित्सकहरूले बताएका छन्। चिकित्सा शिक्षा क्षेत्र सुधारको माग राख्दै 15औं पटक अनसन सुरु गरेका डाक्टर केसीको ब्लड प्रेसर कम हुँदै गएको र रोगसँग लड्ने क्षमता कम भएको उनको उपचारमा संलग्न चिकित्सक डाक्टर प्रवीण गिरीले जानकारी दिए। यस्तै डाक्टर केसीको शरीरमा सुगरको मात्रा कम हुँदै गएको छ भने इन्फेक्सनबाट बचाउन समस्या भएको भन्दै डाक्टर गिरीले थप समस्या देखा पर्न थाल्यो भने उपकरण नहुँदा समस्या हुने बताए। 5 दिनसम्म कवर्ड हलमा अनसन बसेका डाक्टर केसीको स्वास्थ्य अवस्था कमजोर बन्दै गएपछि चिकित्सकहरूको पहलमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालमा लगेको थियो। डाक्टर केसीको माग सम्बोधन गर्न सरकारले अहिलेसम्म पनि पहल गरेको छैन। नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राडा कुलप्रसाद कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो निर्देशनमा आफूलाई अपराधी जस्तो छापामार शैलीमा विमानस्थलबाट नियन्त्रणमा लिएको आरोप लगाएका छन्। क्यानाडाको भ्यानकुभर सहरमा आयोजना हुन लागेको 17औं विश्व संस्कृति सम्मेलनमा भाग लिन जाने क्रममा शनिबार साँझ उनलाई त्रिभुवन विमानस्थलबाट प्रहरी परिचालन गरी फर्काइएको थियो। आइतबार रिपोर्टर्स क्लब नेपालले पत्रकार सम्मेलन गरेर कोइरालाले वर्तमान सरकार सर्वसत्तावादको चङ्गुलमा फसेको र प्राज्ञिक क्षेत्रलाई कब्जामा लिन उद्धत रहेको आरोप लगाए। उनले कम्युनिस्टले संस्कार र संस्कृति मास्न लागेको आरोप समेत लगाए। उनले आफूलाई पूर्व निर्धारित कार्यक्रममा भाग लिन जानबाट छापामार शैलीमा वञ्चित गरेको गुनासो पोखे। उनले भने, क्यानाडामा हुने विश्व संस्कृति सम्मेलनमा भाग लिनका लागि अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेको थिएँ। प्रहरी लगाई मलाई पक्राउ गरियो, कुनै कारण देखाइएन। तात्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार हुँदा पनि आफू क्यानाडामा हुन लागेको जस्तो कार्यक्रममा भाग लिन चीन गएको स्मरण गराउँदै कोइरालाले भने, चीन जाँदा जुन प्रक्रिया अपनाएको थियो त्यही प्रक्रिया र नियम अहिले पनि पालना गरेको थिएँ। मैले एक साता अघि नै यसबारे सरकारको सम्बन्धित निकायलाई जानकारी गराएको थिएँ, तर त्यस विषयमा कुनै जानकारी नगराइकन मलाई विमानस्थलबाट एकैचोटि छापामार शैलीमा अपराधीलाई जस्तो पक्राउ गरियो। यो खेदजनक छ। यो अपमान म प्रति मात्र नभई सिङ्गो प्राज्ञिक जगतमाथिको अपमान हो। उनले थपे, यसपटक मैले त्यही विधि र प्रक्रिया अपनाएर विदाको निवेदन दिएको हो। शिक्षा मन्त्रालयमा 733 नम्बरमा निवेदन दर्ता छ, तर किन रोकियो? मेरो विदाको निवेदनको फाइल किन लुकाइयो? उनले उक्त घटनालाई आफूले सामान्य रूपमा नलिएको बताउँदै अन्तर्राष्ट्रिय फोरममा समेत यो विषयले नेपालको बेइज्जती भएको गुनासो पोखे। गोर्खाको फुजेलका कृष्णप्रसाद अधिकारीको हत्याको अभियुक्त छविलाल पौडेललाई पूर्वपक्षका लागि जेल चलान गरिएको छ। आइतबार अपराह्न आफै सर्वोच्च अदालत हाजिर भएका पौडेललाई अदालतको आदेश कार्यान्वयनका लागि तत्काल पक्राउ गरी सदरखोर डिल्ली बजार चलान गरिएको हो। कृष्णप्रसादको हत्याको आरोप लागेको पौडेललाई चितवन जिल्ला अदालतले 2071 साल वैशाखमा धरौटीमा छाडेकोमा पुनरावेदन अदालतले पनि सोही आदेशलाई सदर गरेको थियो। तर सर्वोच्च अदालतले 2072 साल पुसमा जिल्ला र पुनरावेदन अदालतको फैसला उल्टाउँदै पौडेललाई थुनामा राखेर कानुन बमोजिम गर्न आदेश दिएको थियो। छविलाल पौडेल लगायतलाई कारबाहीको माग गर्दै कृष्णप्रसाद अधिकारीकी आमा गङ्गामाया अधिकारी लामो समयदेखि सत्याग्रहमा छिन्। पछिल्लो पटक गङ्गामाया 40 दिनदेखि वीर अस्पतालमा आमरण अनसनमा छिन्। थाइल्यान्डको उत्तरी इचाङ राई स्थित थामलुङ गुफामा 2 हप्तादेखि फसिरहेको 12 स्कुले विद्यार्थी र उनीहरूको फुटबल कोचलाई बाहिर निकाल्ने जोखिमपूर्ण अभियान सुरु गरिएको छ। आइतबार उद्धारकर्ताहरूले 6 बालकलाई गुफाबाट सकुशल बाहिर निकालेका छन्। उद्धारकर्ताहरूले आइतबार जलस्तर बढ्ने आशंकालाई ध्यानमा राख्दै उनीहरूलाई गुफाबाट बाहिर निकाल्ने फैसला गरेका हुन्। शारीरिक र मानसिक रूपमा स्वस्थ ती बच्चाहरू चुनौती सामना गर्न तयार रहेको अधिकारीहरूले जनाएका छन्। स्थानीय समयअनुसार बिहान 10 बजे 18 जना गोताखोरको टोली गुफाभित्र पठाइएको थियो। ती गोताखोरले पानी भरिएको साँगुरो गुफाभित्रबाट ती बालकलाई बाहिर निकाल्न मद्दत गरिरहेका छन्। बालकहरूलाई अलग अलग समूह बनाएर उद्धारकर्ताहरूले बाहिर निकाल्न प्रयास गरेका हुन्। सबैलाई बाहिर निकाल्न कति समय लाग्छ भन्ने प्रष्ट भइरहेको छैन। एक अधिकारीका अनुसार सबैलाई बाहिर निकाल्ने प्रयास भइरहेको छ। उनीहरू केही समयमै बाहिर निस्किन सफल हुने अपेक्षा गरिएको उनले बताए। गुफाबाट बाहिर निकालिएका बालकलाई अस्पताल लगेको छ। गुफाबाट बाहिर निकाल्ने क्रममा सबैभन्दा कमजोर स्वास्थ्य अवस्था भएको बालकलाई प्राथमिकतामा राखिएको छ। गुफाभित्र शनिबार चिकित्सकले उनीहरूको स्वास्थ्य परीक्षण गरेका थिए। इङ्ल्यान्ड र क्रोएसिया विश्वकप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। गैराती रुसको सामरा एरिनामा भएको क्वार्टर फाइनलमा स्विडेनलाई 2-0ले हराउँदै सन् 1966को विश्वकप विजेता इङ्ल्यान्ड सेमी फाइनलमा पुगेको हो।
खेलको 30औं मिनेटमा इङ्ल्यान्डले अग्रता लियो। आस्ले योङको कर्नर प्रहारमा ह्यारी म्यागवायरले हेडिङ मार्फत गोल गर्दै इङ्ल्यान्डलाई अग्रता दिएका हुन्। दोस्रो हाफको 58औं मिनेटमा इङ्ल्यान्डले अग्रता दोब्बर पार्यो। जेसी लिङ्गार्डको पासमा डेले अलीले इङ्ल्यान्डका लागि दोस्रो गोल गरेका हुन्। यसपछि खेलमा स्विडेनले केही अवसर सृजना गरे पनि इङ्ल्यान्डका गोलकिपर जोर्डन पिकफर्डले लगातार उत्कृष्ट बचाउ गर्दै गए। जितसँगै इङ्ल्यान्ड सन् 1990 पछि पहिलोपटक विश्वकप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ।